हजुर, साँपको माला हजुर।
यो नि शैली चाहिँ राईको वाद्यवादन।
खम्बु किरावाहरूको अब परम पुर्खादेखि पूर्वकालदेखि मानेर सुम्निमा पारोहाङ रुमहुङ नोइमा सासा।
ओके, र म चाहिँ पहाडी मेरो गाउँबाट यो फाटकमा आइपुगेँ, हाम्रो ग्लेनबोर्न फाटकमा। बाइक चाहिँ यहाँनिर मैले पार्क गरेको छु। ओके दर्शक नमस्ते र स्वागत छ तपाईँलाई फेरि पनि मेरो युट्युब च्यानल दिप किरण सेभेन एउटा यात्रीमा। आज फेरि न्यू डे न्यू भ्लग, फेरि हजुर समक्ष नयाँ कथा लिएर आएको छु। अब त आज चाहिँ विशेष गरेर चाहिँ हाम्रो सुम्बुङ अप्पर सुम्बुङमा चाहिँ हाम्रो किराँत राई किराँत मन्दिरको उद्घाटन हुन जाँदैछ। उद्घाटनमा चाहिँ एक्चुअली बिहानै जानु पर्थ्यो, तर घरको कतिपय कामले चाहिँ ढिलो भयो र खानासाना खाएर चाहिँ म जाँदैछु। अब त हल्का मोटो भ्लग पनि हुँदैछ र बाँकी पाछे हजुरसँग मोटो भ्लग सेटअपमै बात गर्ने है त। अब त लागौँ। ग्लेनबोर्न फाटकबाट चाहिँ माथिल्लो गाउँ जाने बाटो चाहिँ यो तपाईँको कार्पेटिङ नगरेको, सोइलिङ गरेको कच्ची सडक भएर जानुपर्छ। यो बाटो चाहिँ तपाईँको 3 किलोमिटर जस्तो चाहिँ यस्तो अफ रोड छ। यही बाटो भएर नि लप्चूहरू नि जाने गर्छ है। लप्चू चियाबारी चाहिँ त्यो पारी गाउँसम्म चाहिँ जाँदैन, वारी गाउँसम्म जान्छ। त्यहाँबाट चाहिँ तपाईँ हिँडेर नि जान सक्नुहुन्छ। धेरै दिनपछि यो बाटोमा बाइक कुदाउँदैछु। मनोज दाजुले चाहिँ मलाई अस्ति दिन फोन गरेर भन्नुभएको, मैले त बिर्सेछु क्या, अन्त हिजो त भ्याइनँ है। अनि त्यसैले गर्दा चाहिँ आज चाहिँ अब ढिलै भए पनि जाँदैछु, तर पनि ढिलै भए पनि के कति राई किराँतको प्रोग्रामहरू के कति भ्याउन सक्छु त्यो चाहिँ म तपाईँलाई देखाउने प्रयास गर्नेछु। र आजको भिडियोलाई नि हजुरले पहिलाको भिडियोलाई चाहिँ माया दिनुहोला, एउटा यात्रीलाई साथ दिनुहोला। र तपाईँहरू जहाँबाट पनि हेर्नुहुँदैछ प्लिज कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु चाहिँ नभुल्नुहोला। हामी विभिन्न जातिहरूतिर विभाजित भए तापनि हामी एउटै गोर्खाली नेपालीको सन्तानहरू हौँ र यसमा चाहिँ गर्व गर्नुपर्छ। र हाम्रो आफ्नो आफ्नै कला संस्कृतिहरू, रीतिरिवाजहरू, परम्पराहरू छ है, जसलाई चाहिँ हामीले पालन गर्नैपर्छ। यो हाम्रो कर्तव्य पनि हो। ल त म आइपुग्नु लागेँ माथिल्लो गाउँ चाहिँ। आफ्नो गाउँठाउँमा यसरी मन्दिर, मस्जिद, गुम्बा, गिर्जाघरहरू बनिनु एकदम राम्रो कुरो हो, खुसी कुरो हो। ल त गाइस, म फाइनली आइपुगेँ, ढिलै भए पनि। यो चाहिँ हाम्रो अप्पर सिम्बुङमा चाहिँ यहाँ तपाईँ खेल मैदान पनि छ। अनि यहाँनिर आज राई किराँत मन्दिरको चाहिँ उद्घाटन हुन जाँदै, उद्घाटन भइसक्यो त म ढिलो भएँ। र के कति राई किराँतको प्रोग्रामको तपाईँलाई म दृश्यहरू देखाउन सक्छु, म त्यो चाहिँ मेरोबाट प्रयास चाहिँ पक्कै पनि गर्नेछु।
Our organization has grown, evolved and thrived, thanks to the dedication and support of each and every one of you. So, now I am telling about Rai culture, Uthauli Khambu Rai Sanstha.
बिहानदेखि भएको त है, change छ तपाईँकोमा?
Thank you.
यहाँ कुकहरू चाहिँ यहाँ रहेछ नि त, के बन्नुहुँदैछ हाम्रो राईहरूको? सादा ठिक छ, फ्रेन्च फ्राई हुँदैछ, फ्रेन्च फ्राई। अन्त
माथि छ जानु उयोहरू छ माङपाहरू अहिले गर्दैछ।
आँदैछ है, गर्दैछ। ल त गाइस, म फाइनली आइपुगेँ, ढिलो भयो तर पनि अब जे जति भ्याउँछ त्यो त म कभर गर्ने चाहिँ पक्कै पनि प्रयास गर्नेछु। र माथि हुँदैछ है, के हुँदैछ माथि?
माथि जानु नि अन्त माथि जानु उयो गर्दैछ।
गएको छैन, त्यही त जाँदैछ त। दामी बनाएछ त मन्दिर त है, राम्रो ठाउँमा बनाएछ। ल त म चाहिँ हाम्रो गाउँको राई किराँतको मन्दिरतिर जाँदैछु। माथि बनाएको रहेछ तर एकदम दामी बनाएको रहेछ क्या। ढिलो आयो तर कडा आयो क्या हाम्रो गाउँबाट चाहिँ। यस्तो छ। यहाँनिर फुलहरू पनि रोपिएको रहेछ, दामी। ले चाहिँ घर होस् कि मन्दिर होस् सबै उज्यालो बनाउँछ क्या तपाईँको। ल हेर्नुहोस्, ल खुसी लाग्छ आफ्नो गाउँ ठाउँतिर चाहिँ कुनै पनि धार्मिक स्थलहरू बनिँदा चाहिँ एकदम गर्व महसुस गर्नुपर्छ हामीले। चाहे त्यो गिर्जा होस्, चाहे त्यो गुम्बा होस्, चाहे त्यो मन्दिर नै किन नहोस्, हामीले यसमा चाहिँ गर्व चाहिँ पक्कै पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई। ल त यो चाहिँ हाम्रो किराँत मन्दिर, किराँतेश्वर मन्दिर, माङखिम सेम्लुङ शाखा, स्थापित 17/1/2022 चाहिँ स्थापित भएको छ। ल त सेवान्ने अघि दिन भएको अघिदेखि। ल त गाइस, यो चाहिँ हाम्रो गाउँको राई किराँतको माङखिम अर्थात् मन्दिर। यो चाहिँ हाम्रो राईको वाद्यवादन, यसलाई के भन्छ यो चाहिँ सिल्लिकेन।
यसलाई चाहिँ सिल्ली केन भन्छ। हजुर हजुर, यो चाहिँ तपाईँको सिल्ली गर्दाखेरि चाहिँ तपाईँको बजाउँछ यो चाहिँ सिल्ली डान्सहरू गर्दैछ।
यो चाहिँ कति बेला बजाउँछ? सिल्ली डान्सहरू गर्दा चाहिँ यो सिल्लिकेन चाहिँ बजाउँछ।
हजुर।
तिमीहरू चाहिँ आज सिल्ली डान्सतिर नाचेन?
डान्स भएको छैन
सिल्ली डान्स छ छनु चाहिँ?
छ होला,
को तिमीहरू नाचेको छौ?
नाचेको छैन।
नाचेको छैन? यहाँ गाउँबाट कोही पनि नाचेको छैन? तिमी त उता फर्केर बात मार्दो रहेछौ अन्त। कसको छोरी तिमी?
नरे
ए नरेनको छोरी। को डान्स चाहिँ छनु छ? छ डान्स है?
आफ्नो छ सबैको।
कति बेलुकी तिमीहरू पनि नाचेको छ?
नाचौँ भनेको नि, कुन चाहिँ हो नि अब।
कुन चाहिँ गीतमा? ए कस्तो अन्त गीत त थाहा हुनु पऱ्यो, गीत थाहा पऱ्यो यो गीतमा मैले प्र्याक्टिस गरेको छु भनेर थाहा छैन कि त विदाउट प्र्याक्टिस अब यहाँनिर पर्फर्म गर्ने? ल राम्रो नाच्छु ल, अल the best. यिनीहरू बोल्दैन नि केही। ल त हाम्रो यो किराँत राई किराँतको यो माङखिम अर्थात् यो मन्दिर चाहिँ किन यस्तो धेरै माथि डाँडामा किन बनायो भन्दा चाहिँ यसको चाहिँ एउटा अर्थ रहेछ। त्यो चाहिँ के भन्दा चाहिँ जुन चाहिँ ठाउँमा चाहिँ राई किराँतको मन्दिर हुन्छ त्यहाँबाट चाहिँ हिमाल देख्न सकियो भने चाहिँ यो मन्दिर बनाएको चाहिँ एउटा सार्थक हुन जान्छ, सफल हुन जान्छ भनेर चाहिँ हिमाल देखिने ठाउँमा चाहिँ राई किराँतको मन्दिर चाहिँ बनाएको रहेछ। यो नि मलाई भर्खरै मात्र थाहा भएको, तल हाम्रो दाजुहरूले दाजुसँग बातचित गर्दा थाहा भएको। तर राम्रो कुरो यहाँबाट एकदम रमाइलो ठाउँ छ कि यहाँबाट तपाईँको यो साउथ सिक्किमको चारधामहरू, नाम्चीहरू अनि यो कञ्चनजङ्घाको 360 भ्यू यति बवाल देखिन्छ। सोच्नु हुँदा होला राई भएर पनि किन राई किराँतको यो वेशभूषा किन लगाएन, लुगा लगाएन भनेर सोच्नु हुँदा होला। तर अमृताले यहाँ धरानबाट ल्याइदिएको यो भन्छ यो चाहिँ लगाएको छु। वाकबुक पनि छ, अब घरमा हतार भयो क्या। नेक्स्ट टाइम चाहिँ राई किराँतको कुनै पनि एउटा फेस्टिभल हुँदा चाहिँ पक्कै पनि म लाउने छु। यसपालिको लागि चाहिँ जो कोहीले पनि राई किराँतले हेर्नुहुँदैछ भने चाहिँ एकदम माफी पाऊँ है। नेक्स्ट टाइम चाहिँ म पक्कै पनि लाउनेछु आफ्नो जातीय वेशभूषा चाहिँ।
एउटा मात्रै कहाँ लिएर, दुइटा लिएर आउनु पर्थ्यो नि।
यो चाहिँ के हो? खिर है, सादा बनाएको रहेछ है, सादै ठिकै छ हौ। म चाहिँ यो हाम्रो यो जातीय वेशभूषा हुन्छ नि यो लगाएको क्या, नामै बिर्सिहाल्छु हौ। यो टोपीलाई के भन्छ यो फेटालाई त?
साइबुङ साइबुङ।
साहेबुङ, साहेबुङ के भन्छ यसलाई? यसलाई के भन्छ
यसलाई त खोइ मलाई पनि याद छैन, अघि भनेर गएको थियो हो।
थाहा हुनु पऱ्यो। यो चाहिँ राई किराँतको जो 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 कोहीले पनि हेर्नुहुँदैछ माफी पाऊँ है। नेक्स्ट टाइमदेखि चाहिँ एकदम रटेर हुन्छ कि याद गरेर हुन्छ, पक्का याद गरेर चाहिँ भन्ने छु यो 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 भनेर चाहिँ एकदम तपाईँलाई म जानकारी गराउँछु। ए यो चाहिँ के भन्छ यसलाई चाहिँ?
फेङ्गा भन्छ, फेङ्गा।
फेङ्गा फेङ्गा। ल त साथीभाइहरू, यो चाहिँ हाम्रो गाउँको माङखिम। माङखिम भनेको चाहिँ तपाईँको नेपालीमा चाहिँ मन्दिर भनिन्छ है। र यहाँ चाहिँ हामी आज मन्दिर उद्घाटन किन गरियो र यसको उद्देश्य के हो, यसको अर्थ के हो, यसको बारेमा चाहिँ हामी जानकारी लिनेछौँ। र हाम्रो राई किराँतको यहाँ गुरुजी आउनुहुँदैछ र उहाँकोबाट चाहिँ हामी यस उद्घाटनको विषयमा है, यो माङखिमको विषयमा चाहिँ हामीलाई जानकारी गराउनु हुँदैछ। हजुरको शुभ नाम चाहिँ?
हजुर, सेवान्ने र म चाहिँ सञ्जीव वालहाङ मुक्सु बान्तावा।
भन्ने। अनि हजुर कहाँबाट हो?
हजुर, म पोख्रेबुङ साङमादेखि।
हजुर, यस माङखिम मन्दिर उद्घाटन हुनुको उद्देश्य र अर्थको बारेमा पनि हाम्रो गुरुजीबाट जानेछौँ र केही जानकारी गराउनुहोस् न हजुर।
हजुर, अब यो सुप्तुलुङ सामखा होइन, जब कि हाम्रो सुप्तुलुङ सामखा सामखा लोखा राखेर सामखा लोखा मान्नुको कारण चाहिँ अब हामी खम्बु किरावाहरूको अब परम पुर्खादेखि पूर्वकालदेखि मानेर आएको रीत रिदुम संस्कार संस्कृतिलाई बचाउनुको लागि हो। र यसरी आज यो सुप्तुलुङ सामखा यहाँ स्थापना गर्नुभएको छ।
सुप्तलुङ साङ्खा भनेको चाहिँ
सुप्तुलुङ सामखा भनेको चाहिँ अब हाम्रो यो दाब्बेलुङ पनि भनिन्छ होइन। अब जस्तै लुङहरूको नाम चुला ढुङ्गाको, अब जब कि लुङ, अझै लुङ भन्नाले ढुङ्गा, अब ढुङ्गाको नाम चाहिँ लुङको नाम चाहिँ अब सुप्तुलुङ, यसरी मिचिलुङ, तारालुङ भनेर हामीले पूजा गर्ने गर्छौँ।
ए चुला ढुङ्गाको नाम। हजुर हजुर।
र अब यो लुङबाटै नै अब मरद जाति होइन, अब स्त्री जाति अनि यसरी बुझाउने गर्छ। र अब यो पञ्चाउली ढुङ्गा, परपञ्च हेर्ने ढुङ्गा यसरी बुझाउँछ। र अब यो सुप्तुलुङ अब हामीले माङखिमहरू यसरी माङखिममा सुप्तुलुङ स्थापना गर्नुको कारण चाहिँ हामी सम्पूर्ण किरावाहरूको अब हामीलाई जय जय होस् र हाम्रो सदा सदा सर्वदा हामीलाई कुनै पनि रोग व्याधा कुनै रूढी मार्की देशन मसनले नसताओस् र हाम्रो एउटा विश्वास र आस्था हो। र हाम्रो यो यहाँ चाहिँ सुम्निमा पारोहाङ रुमहुङ नोइमा संसारका सृष्टिकर्ता वास गर्नुहुन्छ भनेर चाहिँ हामीलाई पूर्ण विश्वास छ र अटल छौँ हामी यही कुरोमा।
र यो तिनवटा चुला ढुङ्गाको नाम आफ्नो आफ्नो नाम रहेछ नि त है। यो सुप्तु के भन्नुभयो अघि?
हजुर ज्यू, हजुर, सुप्तुलुङ अथवा पापालुङ होइन, अनि यसलाई मिचिलुङ अथवा मामालुङ होइन, अनि यता तारालुङ अथवा हामी दिवालुङ पनि भन्ने गर्छौँ।
लुङ, सुप्तुलुङ। हजुर हजुर। यो जुन चाहिँ चुला ढुङ्गामा चाहिँ अब एउटा मुख्य मुख्य एउटा हाम्रो पूजाहरू हुन्छ नि, त्यो चाहिँ कहिले कहिले गर्नु एकदम जरुरी छ।
हजुर ज्यू। अहिले त अब यो जेठ महिना लाग्यो, तर अहिले यो आज यो चण्डी पूर्णिमा होइन, यो वैशाखी पूर्णिमा र र यो महिना अब वैशाखको पूर्णिमालाई चाहिँ हामी उभौली भन्छौँ। र उभौलीमा चाहिँ अब हामीले यो वनस्पति जगत, प्रकृति जगतको धनी देवी देवराली नाकनगी सिमे नाकनगिनी सिमे भूमिको पूजाहरू गर्छौँ। र यति बेला चाहिँ अब हामीले अन्नबालीहरू छरपोकहरू गरेका हुन्छौँ। बारी खेतीमा मकैदेखि लिएर अन्नबाली सबै नै रोपेको बरबिजनहरू रोपेका हुन्छौँ। र चाहिँ यो रोपिसकेपछि चाहिँ अब हामीले यसरी उभौली यो उभौलीमा हामीले सेवा माङखिमहरूमा अथवा भूमि पूजाहरू गर्छौँ। र यति बेला चाहिँ अब रुखपात बिरुवाहरूले पनि पौलाहरू फेरेको हुन्छ अरे। र यति बेला चाहिँ हाम्रो जिउहरू पनि अब यति पौले जिउ भएको हुन्छ अरे। र यति बेला चाहिँ हामीलाई नाना किसिमको रोगहरू, रुडी मार्की देशनहरू यस्तो किसिम किसिमको ठुल्ठुलो हैजाहरूले चाहिँ सताउँछ अरे। र चाहिँ हामीलाई चाहिँ यस्तो प्रकारको हैजाहरू हामी किरावाहरूलाई नलागोस् र यस्तो रोगहरूदेखि हामीलाई बचाउनुपर्छ, रक्षा गर्नुपर्छ भनेर चाहिँ हामीले दिवामाङको पूजा पनि गर्छौँ, कुलकुलिनीको पूजा पनि गर्छौँ। र यसरी वनस्पति प्रकृति जगतको पनि पूजा गर्ने यो उभौलीमा हो।
हजुरबाट एकदमै राम्रो जानकारी लिन सक्यौँ हामीले र एकदम हजुरलाई एकदम धन्यवाद छ। हजुर हुन्छ।
हुन्छ, आलाङ्ने।
अनि खै अन्त लडी खै छैन, राई किराँतको लुगा छैन त अन्त। अर्को साल चाहिँ लाउनुपर्छ फेरि।
सेवान्ने
सेवान्ने सेवान्ने निचा भन्छ होइन, निचा निचा है दाजुलाई निचा।
तिमी त निचा, म चाहिँ बुढो।
निम्तो पाएर उहाँहरूले आएर हाम्रो यो शोभा बढाइदिनु भएको छ आजको कार्यक्रममा। उहाँहरूलाई पनि मोरी मोरी धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै हामीले धन्यवादको कार्यक्रममा सुम्बुङका प्रत्येक समाज, 2 नम्बर साई समाज, 2 नम्बर रातोमाटे।
ल त यहाँ हाम्रो अहिले माङखेम हाम्रो राई किराँतको मन्दिर उद्घाटनमा हाम्रो यहाँ निछा भन्छ नि त, निछा आउनुभएको, सेवानी निछा, हजुरको शुभ नाम चाहिँ?
जीवन मेरो अदिप राई थुलुङ हो।
अनि हाम्रो यो जुन चाहिँ राई किराँतको वेशभूषा छ यसको विषयमा अलिकति जानकारी गराउनुहोस् न।
हजुर, यो चाहिँ अब जुन यो मैले लगाएको छु है, यसलाई अब सायाबुङ अथवा फेटा पनि भन्ने गरिन्छ।
हजुर हजुर
अनि यो जुन मैले अब यो प्वाकहरू राखेको छु यहाँनिर, जुन यहाँनिर है यो कालिसको प्वाकहरू, यो लुइचेको प्वाकहरू छ है, यसलाई चाहिँ हाम्रो एउटा शिर, हजुर यो लुइचेको प्वाकहरू यो चाहिँ हाम्रो।
हजुर, लुइचेको प्वाकहरू है यो।
अनि यो चाहिँ जामा पोखरी भनिन्छ यसलाई है। यो चाहिँ अब हाम्रो नाम्जाहरू, यसमा त हामीले थुर्मी खुर्मी अनि अक्षता अदुवाहरू राख्ने गर्छौँ है।
हजुर हजुर,
अन्त यो चाहिँ अब हाम्रो एउटा मालाहरू हो, यो रिठा माला हो। अनि यो रुद्राक्ष माला होइन, यो चाहिँ अब साँपको माला हो। यो चाहिँ अब हाम्रो पहिला यो चाहिँ साँपको माला हो।
यो चाहिँ के को माला हो यो?
यो चाहिँ अब हाम्रो पर हजुर साँपको माला छ।
साँपको माला है यो।
यो चाहिँ पुर्खादेखिको अब चलाउँदै आएको है।
हजुर
यो त अब मेरो बाजे बोजू आजभन्दा 7 पुस्ता अगाडिको हो है।
हजुर
र अब हाम्रो राई किराँतमा चाहिँ अब योहरू एकदम इम्पोर्टेन्ट छ हाम्रो लागि चाहिँ।
हजुर, एउटा पवित्र मान्छ।
हजुर, यसलाई पवित्र मान्छ, किनकि अब हामी प्रकृति पूजा गर्ने हो होइन।
हजुर
अब प्रकृतिलाई हामीले कुनै पनि एउटा अब ड्यामेज हुनु नदिने कुराहरू त हामीले चलाउँछ होइन, प्रकृतिलाई सेभ गर्ने कुराहरू होइन। अब हामी कुनै हाम्रो यो प्रकृति पूजामा हाम्रो कुनै पनि त्यस्तो कुरा हुँदैन कि त प्रकृतिलाई अब ड्यामेज गरोस् है। हाम्रो अब प्रकृति पूजा भन्नुको कारण हामीले सेउलीले है, हामीले एउटा हावा पानी है, हामीले एउटा जिमी भूमिको पूजा गर्ने हामी एउटा जाति हो होइन। त्यसले गर्दा मात्र अब हामीले यस्ता स्याउला सेउलीहरू अनि यस्ता हाम्रो कटुसहरू, मुसुरे कटुसहरू चलाउँछ।
हजुर, एकदम राम्रो। हजुर, धन्यवाद। हवस्।
सामूहिक सिल्लीको निम्ति सबैजना यहाँ भेला भइदिने म अनुरोध गर्दछु।
हामीले सबै मिलेर एउटा सिली डान्स गरौँ भनेर ग्लेनबोन सुमुङको समग्र किराँतहरू यो मञ्चको अगाडिको जुन बनाएको छ प्रकार, उहाँ आएर सिल्लीको निम्ति आफ्नो सहभागी दिनुहुन हामी अनुरोध गर्छौँ। धन्यवाद।
ल त अब हाम्रो गाउँबाट चाहिँ तपाईँको चाहिँ सिली डान्स हुन जाँदैछ। ल त अब त्यो सिली डान्सको झलक देखाउँदैछु है त। है कराउँदै होस्। बुबु त दामी नाच्दो रहेछ त अन्त, आज देख्दैछु है। सोला सोला हो सोला। यो नि शैली चाहिँ पाराले पाराले। दिदीहरू यहाँ भाउजूहरू यस्तो राम्री राम्री देखिरहेछ हाम्रो यो राई किराँती ड्रेसमा। अघि सिली डान्स गर्नुभयो नि तपाईँ? तपाईँ नाच्नुभयो है? तपाईँ पनि नाच्नु भएन? चौरस्तामा साकेलामा चाहिँ नाच्नुपर्छ है हामी। म पनि नाच्ने हो नि। हुन्छ। ल त आफ्टर सिली डान्स म यहाँनिर माथि यो मन्दिर मुनि आइपुगेँ र यहाँ चाहिँ हाम्रो यो किराँत मन्दिर उद्घाटन गर्नुमा यहाँ हाम्रो समाजसेवी भाइहरू, यहाँ भाइको नाम के पो हो?
पुरन कि बुलन हो? बुलन, यहाँ बुलन हो, कोक होइन। यता भाइको नाम, यता भाइको नाम चाहिँ के हो? यहाँ डरलाग्दो सेप चाहिँ आजको यहीँ होला है।
नमस्कार, म चाहिँ सेफ होइन, म चाहिँ यसो तल यताउता पानी यताउता चियापानी।
गुरुजीहरूलाई लानु ल्याउने भिआइपी गेस्टहरूलाई।
र म प्रणव राई।
यो त आज खोल्नु हुँदैन नि त भएन। यो त के भन्छ यसलाई?
किन फेरि अब फेरि के भन्छ साहेब साहेब साहेब
यो सायबुङ कि के भन्छ? सायबुङ। यसलाई पगडी के भन्छ यसलाई चाहिँ? यो लुगालाई फेङ्गा, फेङ्गा सायबुङ।
ठेङ्गा।
यो तपाईँले लाग्छ नि, यो लगाएको छ नि, यो चाहिँ
यो ब्याजै भन्छ हामी, ब्याजै भन्छ।
के भन्छ? प्याज होइन, के पो नाम यो? नाम के छ यसको नाम? मैले पनि लगाएको छु, मलाई पनि थाहा छैन नि, त्यही सोधेको तपाईँलाई थाहा छ होला भनेर।
के पो भन्छ चाहिँ
यति राम्रो देखेको हाम्रो गाउँको यहाँ बहिनीहरूलाई, बुहारीहरूलाई है, हाम्रो जातीय वेशभूषामा राम्रो देख्छौ। सेवन्नी खै उता सेवन्नी भनेर त उता फर्केछ त अन्त। तल किराँत मन्दिरमा गीत बजिरहेछ, किराँती गीत। र पारी साउथ सिक्किम, तल देख्दा मानपुर। यो हो चुरो सिम्बुङको सिमानामा अवस्थित यो रमिती डाँडामा आइपुगेँ। र आजको भिडियो चाहिँ म अलिकति राम्रो ठाउँको खोजीमा थिएँ, राम्रो ठाउँमा आएर चाहिँ भिडियो इन्ड गर्नु मन लाग्यो। अनि हाम्रो पहाडमा हामी विभिन्न जातिमा विभाजित भए तापनि, हाम्रो आफ्नो आफ्नै संस्कार संस्कृतिहरू भए तापनि हामी एउटै नेपाली र गोर्खालीको सन्तान हौँ र यसमा हामीले गर्व गर्नुपर्छ। र आजको भिडियो यस्तै थियो। I hope हजुरले मन पराउनु भयो होला। यदि अर्थपूर्ण लाग्यो भने, मन पऱ्यो भने सधैँ चाहिँ लाइक, कमेन्ट अनि एकजना मात्रै साथीलाई भयो भने सेयर गर्नु नभुल्नु होला। लौ त अब हजुर दिन बिदा लिँदैछु। नभरिमा चाहिँ दैवले साँच्चै फेरि भेटौँला। अनि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त। ओके, र आज मैले किराँती मन्दिर उद्घाटनमा एउटा नयाँ कुरो मैले सिकेँ। हुन यो कसैको लागि पुरानो होला, तर मेरो लागि चाहिँ नयाँ हो। यो जुन चाहिँ मैले लगाएको हो, यसलाई चाहिँ धजुरी र पेचुरी भन्दो रहेछ है। यसको चाहिँ अर्थ चाहिँ के हो भन्दा चाहिँ तपाईँको सुनखरी फुल अनि त्यो धानको बालाको त्यो पराल जस्तो हुन्छ नि, त्यो रहेछ यो चाहिँ मुनिपट्टि क्या। यसको चाहिँ एउटा प्रकृतिसँग सम्बन्ध छ। प्रकृतिको चाहिँ हामी यसै पनि पुजारी रहेछौँ हामी राई किराँती चाहिँ।